राजालाई फाल्नको लागि के चुनाव लडे तिनीहरूले? राजाले त हाँसी खुसीले दिए, ल तिमीहरू नेपाली जनताको नासो, नेपाली जनता चलाऊ भनेर दिएका थिए। चलाउन सकेनन् त देऊ भनेर नेपाली जनताहरूले खोजिरहेका छन्। त्यही त कुरा हो।
भनेपछि अब राजा बाहेक अरू विकल्प छैन भन्ने हो यहाँको आशय?
छैन, छैन, एकदम छैन, छैन। अब मेरो राष्ट्र खतरामा छ, फेरि नेपाली जनता उठ जाग, राष्ट्र जोगाउनलाई राजा बाहेक अर्को विकल्प छैन भनेर नेपाली जनता आएका छन्। हो, तपाईँ पनि खिच्न त्यसकै लागि त आउनु भएको छ नि।
होइन, तपाईँ विगतमा मदन भण्डारीको सिद्धान्तमा अगाडि बढ्नु भएको थियो, सांसद बन्नु भएको थियो होइन?
हो, मदन भण्डारीले के भनेका छन्? मदन भण्डारी भने के भनेका छन्? एउटा राजा रहे पनि यदि नरहे पनि के भन्छ त्यो मदन भण्डारीको स्पिच त तपाईँहरू सुन्नु भएको छ नि। औँलामा गन्न नसक्ने जनता आएका छन्।
तपाईँहरूभन्दा पुलिस धेरै छ यहाँ।
ए तेरिका, तपाईँ कहाँ पुलिस देखिराख्नु? पुलिस मान्छे होइन, जनता होइन?
सबै रोकिरहेछ ठाउँमा, ब्लक गरिरहेछ।
अनि सबै के हुन्छ, जनता होइन?
होइन, पुलिस त राज्यको हो नि, तपाईँहरूको होइन नि, सरकारको।
किन होइन? राज्यको सुन्नुहोस्, एमालेको कुनै पार्टीको सेना होइन।
अहिले एमालेको सरकार हो।
हामीले तिरेको तिरोबाट करबाट खाइराखेको तलब खाएका हुन्, राष्ट्रको लागि उनीहरू वफादार भएर।
गङ्गाजी, तपाईँ पूर्व सांसद आफै, तपाईँ आज यहाँ स्वागत गर्ने आउनुपर्ने परिस्थिति सिर्जना कसरी भयो भनिदिनुहोस् त।
म नेपाली जनता हो। संसद त मलाई नेपाली जनताले बनाएका हुन् नि, नेपाली जनताले बनाएका थिए। अब मेरो राष्ट्र खतरामा छ, फेरि नेपाली जनता उठ जाग, राष्ट्र जोगाउनलाई राजा बाहेक अर्को विकल्प छैन भनेर नेपाली जनता आएका छन्। हो, तपाईँ पनि खिच्न त्यसकै लागि त आउनु भएको छ नि।
होइन, तपाईँ विगतमा मदन भण्डारीको सिद्धान्तमा अगाडि बढ्नु भएको थियो, सांसद बन्नु भएको थियो होइन?
हो, मदन भण्डारीले के भनेका छन्? मदन भण्डारी भने के भनेका छन्? एउटा राजा रहे पनि यदि नरहे पनि के भन्छ त्यो मदन भण्डारीको स्पिच त तपाईँहरू सुन्नु भएको छ नि। केही फरक पर्दैन, तर शासकहरूमा परिवर्तन भएन भनेपछि जनताले फेरि दुःख पाउने यही कुराले गर्दा।
गङ्गा चौधरीलाई राजावादी समर्थक भन्ने कि एमालेको कार्यकर्ता भन्ने ल भन्नु त?
म एमालेको कार्यकर्ता होइन, राष्ट्रको वफादार एउटा सिपाही भनेर सोच्नुहोस्। म राष्ट्रको सिपाही हो।
भनेपछि गङ्गा चौधरीले कम्युनिस्ट विचारधारा छोडिसक्या हो?
म सदनमा, सुन्नुहोस्, म संविधान सभा सदस्य हुँदाखेरि पनि राष्ट्रकै लागि बोले हो। प्रतिनिधि सभा सदस्य हुँदाखेरि पनि नागरिकताको विरोध गरेको हो। विदेशीलाई नागरिकता बेचिरहँदाखेरि विरोध गर्यो। लिपु लेख लिपियाधुराको लागि गंगा चौधरी, सरिता गिरी जस्तो व्यक्तिलाई सदनबाट लखेटेको यही गंगा चौधरी हो। राष्ट्र र राष्ट्रियताको लागि गंगा चौधरी जहाँ भए पनि, कुनै पनि पार्टीको सदस्य भए पनि राष्ट्रको लागि बोल्न छोड्दैन।
गङ्गाजी, तपाईँ हिजो देश बनाउँछु भनेर पार्लियामेन्टसम्म पुग्नुभयो होइन?
म पनि के म अहिले के गर्न आएको छु?
नागरिकलाई दाङका नागरिकहरूलाई विभिन्न आश्वासनहरू पनि दिनुभयो। आज राजा आऊ भनेर आफै सडकमा आउनु भएको छ।
मैले गरेछु के सुन्नुहोस्
तपाईँ पूर्व सांसद मान्छे सडकमा आउनुपर्ने बाध्यता के अब राजा बाहेक अरूले देश बनाउन सक्दैनन् भन्ने आशय हो?
सुन्नुहोस्, तपाईँ आफै सोच्नुहोस् न। दैनिक हाम्रा देशका युवाहरू 9000 युवाहरू कमैया बन्न विदेश गइराखेका छन्। तपाईँहरूलाई खुसी लागेको छ? आज प्रत्येक नेपालीको टाउकोमा 1 लाख रुपियाँको ऋण भारी बोकेको छ। के तपाईँ हामीलाई राम्रो लागेको छ? यो संहिता नेपाली जनताको लागि बोझ हो कि होइन? नेपालमा भएका कल कारखाना कसले बेच्यो? राजाले बेचे कि यही नेताहरूले बेचे? आज प्रत्येक नेपालीको टाउकोमा 1-1 लाख ऋणको भारी जन्मने बित्तिकै बोक्ने कसले बनाएको हो?
तर नेताहरूले
त्यही नेपाली नेता, यही नेता, गणतन्त्रका नेताले बनाएका होइन?
भनिसके संविधानभित्र राजा बस्नुहोस्, नै भने तपाईँको खैरियत छैन भनेपछि नेताहरूले त अल्टिमेटम दिए, धम्की दिए।
तपाईँ संसदीय व्यवस्थालाई हिजो स्वीकारेर आउनुभयो, संसदीय व्यवस्था स्वीकार्ने मान्छे राजा विकल्प
सुन्नुहोस्, एउटा कुरा भनौँ, चुनाव राजालाई फाल्नको लागि के चुनाव लडे?
दलहरूको विकल्प छैन त्यसो भए?
राजालाई फाल्नको लागि के चुनाव लडे तिनीहरूले? राजाले त हाँसी खुसीले दिए, ल तिमीहरू नेपाली जनताको नासो, नेपाली जनता चलाऊ भनेर दिएका थिए। चलाउन सकेनन् त देऊ भनेर नेपाली जनताहरूले खोजिरहेका छन्। त्यही त कुरा हो।
भनेपछि अब राजा बाहेक अरू विकल्प छैन भन्ने हो यहाँको आशय?
छैन, छैन, एकदम छैन, छैन, छैन। हस्।
ताजा दृश्य हामीले।